तमु ल्होसारको आगमनसँगै तमु समाजहरूमा सेकोय खाने चहल पहल बढिसकेको छ। त्यसै क्रममा यही पुस 17 गते पनि चिउली पार्चे तमु समाजमा यो सेकोय कार्यक्रमको आयोजना गरिएको थियो। भनेपछि चिउली पार्चे तमु समाज भन्नाले सिक्लेस र पार्चे गाउँको पोखरामा आएर बसोबास गरिरहेका सम्पूर्ण तमुहरूको एउटा समाज हो चिउली पार्चे तमु समाज। उनीहरूको आफ्नै भवन छ, जुन आफ्नै भवनमा हरेक वर्ष उनीहरू सेकोय खाने गर्दछ। यसपालि पनि विभिन्न सांस्कृतिक कार्यक्रम गरेर, विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरेर, विभिन्न व्यक्तित्वहरूले फेरि समाजलाई योगदान दिएर र सबैजना एकजुट भएर एक ठाउँमा जम्मा भएर सेकोय कार्यक्रमको आयोजना गरिएको थियो। त्यो कार्यक्रममा फेरि मलाई पनि यो शिक्षा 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 अभियानलाई सहयोग गर्नको लागि बोलाउनु भएको थियो। गर्दाखेरि हामीले पनि चिउली पार्चे तमु समाजलाई केही समय अगाडि प्रपोजल बुझाएका थियौँ, जुन प्रपोजललाई उहाँहरूले बैठकमा राखेर सर्वसम्मत रूपमा पारित गरेर र यो शिक्षा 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 अभियानलाई रु 15,000 रुपियाँ उहाँहरूले छुटाउनु भएको थियो र त्यो 15,000 रुपियाँ सोही समारोहमा सम्पूर्ण गाउँलेको अगाडि हस्तान्तरण गरिएको थियो। गर्दाखेरि चिउली पार्चे तमु समाजलाई यो साथ सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सोही कार्यक्रममा फेरि चिउली पार्चे तमु समाज बेल्जियमको पूर्व अध्यक्ष ओमबहादुर गुरुङ पनि उपस्थित हुनुहुन्थ्यो। उहाँले पनि यो शिक्षा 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 अभियानलाई रु 10,100 रुपियाँ हस्तान्तरण गर्नुभएको थियो। उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो शिक्षा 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 अभियानको कुरा गर्नुपर्दाखेरि चाहिँ सिक्लेसको एकजना छात्र विद्यार्थी सहित 10 जना छात्र छात्राहरू यो शिक्षा होस्टेलमा बसेर अहिले अध्ययन गरिरहेको छ। गर्दाखेरि त्यो सम्पूर्ण 10 जना विद्यार्थीलाई आवासीय सुविधासहित पढ्ने, बस्ने, खाने सम्पूर्ण व्यवस्था शिक्षा शिक्षा अभियानले गरिरहेको छ। गर्दाखेरि उनीहरूलाई अब ब्याचलर डिग्रीसम्म पढाएर, लोकसेवा आयोग लडाएर उनीहरूलाई देशको सेवा गर्ने वातावरण बनाउनको लागि हामी लागि परेका छौँ। त्यो बाबु नानीहरूले पनि देशको सेवा गर्ने अठोट गरिरहेको छ। गर्दाखेरि यसरी शिक्षाको माध्यमबाट नै हामी देशको विभिन्न तह तफामा पुग्न सक्छौँ। हाम्रो उन्नति प्रगति अघि बढ्नेछ, हाम्रो के अरे इज्जत प्रतिष्ठा बढ्नेछ भन्ने हामीले बुझ्नुपर्छ। त्यही अन्तर्गत हामी गुरुङहरू अलरेडी यो बाटोमा धेरै पछि परिसकेका छौँ, तर पनि अब अझै ढिलो गर्नु हुँदैन र सबैजना यो शिक्षाको अभियानमा एकजुट हुनुपर्छ र सबैजनाले हातैमालो गर्नुपर्छ भन्ने आह्वानसहित अहिले बिदा हुन चाहन्छु। धन्यवाद।